आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, कृषि नेपालको अर्थतन्त्र नीति कार्यक्रम योजनाहरूले जहिले पनि कृषिलाई प्राथमिकरणमा नराखेको पनि होइन, तर वर्षेनी कृषि उपजमा आयात बढ्दो छ। कृषि क्षेत्रमा उत्पादन र उत्पादको बढ्नुको साटो कृषि उत्पादकत्व घट्दैछ। युवा जनशक्ति पलायन र कृषि क्षेत्र आकर्षणभन्दा विकर्षणको तिर उन्मुख छ। राज्यले वर्षेनी कृषिका लागि थुप्रै बजेट र कार्यक्रमहरू ल्याउँछ, कार्यान्वयन गर्छ, तर राज्यका नीति योजना कार्यक्रम बीचका तालमेलको अभावमा कृषि बजेटले लगभग हावा खान्छ। जिम्मेवारहरू कागजी डकुमेन्ट बनाउनमा सधैँ सक्रिय रहन्छन्, तर किसानको खेत र बारीमा उत्पादनको अवस्था दयनीय बन्छ। कृषि उत्पादन मात्रै होइन, कृषि बजारको अभाव पनि त्यस्तै छ। किसानले उचित मूल्य पाउँदैन, तर बिचौलियाले रातारात मूल्यमा आफ्नो दादागिरी जमाउँदै कमाउन व्यस्त रहन्छ। बजार अनुगमन गर्ने संयन्त्रहरू कानमा तेल हालेर बस्छन्। कृषि क्षेत्रप्रतिको उदासीनता राज्यको छ नै, त्यसमा पनि कृषि क्षेत्रमा आकर्षण गर्ने, कृषि क्षेत्रले अध्ययन अनुसन्धान गर्दै कृषि बजारको प्रवर्धन गर्ने कुरामा सम्बन्धित विश्वविद्यालयहरू पनि त्यति जागर देखाउँदैनन्। सर्टिफिकेट दिन्छन् र विदेश जानका लागि उक्साहट गर्छन्। यो भन्यो भने सायद गलत नहुन सक्छ। कृषि क्षेत्रमा स्थानीय तह प्रदेशदेखि सङ्घीय सरकारहरूले कागजी रूपमा प्राथमिकरणमा नगरेका पनि होइनन्, तर परिणाम हेऱ्यो भने दयनीय अवस्था छ। कृषि उत्पादन र बजारको क्षेत्रमा नेपालमा कृषि सहकारी संस्थाहरू धमाधम खुलेका छन्। पछिल्लो तथ्याङ्क हेऱ्यो भने कृषिमा मात्रै 10,000 सहकारी संस्था छन्। 21 भन्दा बढी कृषि सहकारी केन्द्रीय सङ्घहरू छन्, तर कृषि बजारको अवस्था पनि उस्तै छ। किन यस्तो हुन्छ त? समग्रतामा कृषि क्षेत्रमा देखिएको यो विकराल अवस्थाको समाधान गर्दै दिगो कृषि नीति कार्यक्रम र योजनाका विषयमा जिम्मेवार निर्माणकर्तादेखि नीति निर्माणदेखि किसानसम्मलाई जागरण गराउने, दबाब दिने उद्देश्यका साथ हामी कृषि बहस गरिरहेका छौँ। आजको कृषि बहसमा हामी नेपालमा कृषिसँग सम्बन्धित सहकारी संस्था र तिनीहरूले बजार प्रबन्धनदेखि उत्पादन क्षेत्रमा गरेका गतिविधिका विषयमा बहस गर्दैछौँ। त्यही बहसका लागि आज हुनुहुन्छ रुद्र भट्टराई, महाप्रबन्धक कृषि सहकारी केन्द्रीय सङ्घका महाप्रबन्धक हुनुहुन्छ, र त्यसै गरी यादव हुमागाई, लामो समयदेखि सहकारीका क्षेत्रमा पत्रकारिता गरिरहनुभएका हुमागाई र भट्टराईलाई आजको यो कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
मैले अघि पृष्ठभूमिमा अलिकति लामो व्याख्या पनि गरेँ। हाम्रो सहकारी कृषिसँग सहकारीहरूले जुन किसानको सानो सानो उत्पादनलाई सङ्कलन गरेर बजारसम्म पुर्याउने र उनीहरूको उत्पादन क्षमता अभिवृद्धि गर्नको लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नु पर्थ्यो, यो भएन भन्यो भने यो कति वाञ्छनीय हुन्छ, सही या गलत के हुन्छ?
यो तपाईँले भन्नुभएको कुरा सही नै छ अहिलेको अवस्थासम्म जाँदाखेरि।
हजुर।
अब नेपालमा किसानले भारी बिसाउने ठाउँ हुनुपर्छ, त्यसो भयो भने मात्रै किसान चाहिँ जागरुक भएर कृषिको उत्पादन र उत्पादकत्व बढाउने कार्यमा लाग्छन् भनेर हामीहरूले यो हाम्रो केन्द्रीय सङ्घ स्थापना भएदेखि नै सरकारसँग अनुरोध गर्दै आएका हौँ र त्यो गर्नको लागि हामी सक्षम पनि थियौँ।
हजुर। हजुर।
सरकारसँग हामीहरूले केही ठुलो कुरा खोज्या होइन, हामीहरूलाई केही जमिन दिनुहोस्, किसानले भारी बिसाउने ठाउँ हामी त्यहाँ बनाउँछौँ र अहिले उत्पादन गर्ने किसान र उपभोक्ताको बिचमा जुन खाडल, ठुलो खाडल छ, दूरी छ, त्यसलाई चाहिँ हामी घटाउन प्रयास गर्छौँ भनेर हामीले अनुरोध गऱ्यौँ।
हजुर।
अहिलेसम्म हामी सफल भएका छैनौँ, तैपनि हामी त्यसमा प्रयास गरिरहेछौँ र हामीहरूले विगत 3 वर्षदेखि सानो रूपमा भए पनि 3वटा आउटलेटहरू, कृषिको उत्पादनको आउटलेट हामीहरूले काठमाडौँमा चाहिँ खास गरिकन यो 3वटा अहिले ललितपुरमा हामीहरूले चाहिँ सुरु गरेका छौँ र क्रमशः हामी चाहिँ काठमाडौँको अब 10 स्थानमा यो आउटलेटहरू राख्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
हजुर। हजुर।
तर अहिले यो 3वटामा हामीहरूले काम गर्दाखेरि हाम्रो अनुभव के छ भने रियल किसानको घरमा चाहिँ उत्पादित सामग्री नै छैन।
हजुर। हजुर।
किन छैन भन्दाखेरि चाहिँ उनीहरूले एक त सानो सानो उत्पादन गर्छन् जो उनीहरूलाई खाना नै ठिक हुन्छ, बढी भएको चिज पनि उनीहरूले धेरै दिनसम्म त्यहाँ घरमा राख्न सक्दैनन्, उनीहरूको त्यस्तो घर नै छैन।
हजुर।
त्यसैले त्यहाँ बिचौलियाहरू गाउँ गाउँमा पस्छन् र त्यो मध्यस्थकर्ताहरूले नै त्यो सामग्री चाहिँ लिएर जान्छन्, जसले गर्दाखेरि हामीले यहाँ खोलेका पसलहरूलाई पनि सामग्री आपूर्तिमा अहिले अप्ठ्यारो स्थिति चाहिँ रहेको छ।
हजुर। हजुर, म यसै गरी यादव हुमागाई। यादवजी, जस्तै नेपालको अर्थतन्त्रको खम्बा भनेर मानिएको सार्वजनिक, निजी र सहकारी भनिएको छ। सहकारी एउटा अर्थतन्त्रको मजबुत आधार हो। अनुमान हेऱ्यो भने 7 खर्ब बराबरको सहकारीसँग पुँजी छ। तर हाम्रो सहकारीको क्षमता अथवा कार्य सम्पादन, सहकारी गरेको भूमिका हेऱ्यो भने बिचुलियाको बिगबिगी छ, सहकारीहरू चाहिँ त्यो किसान कहाँ पुगेका छैनन्। यो बिचको जुन ग्याप छ यो कहाँनिर चाहिँ समस्या हो, यहाँले के देख्नु भएको छ?
सहकारी चाहिँ फन्डामेन्टली हेर्दाखेरि सहकारी शब्दले नै त्यसको अर्थ चाहिँ बताउँछ।
हजुर हजुर
सहकारी भनेकै सहकार्य हो, तर हामी कहाँ सहकारीको नर्म्स जे हो त्यो अनुसार हाम्रो सहकारी संस्थाहरू बढेनन्।
हजुर
सहकारी र निजी कम्पनीको चाहिँ त्यो भूमिका, त्यसको चाहिँ डिफ्रेन्स, त्यसको कार्यशैली नै देखिएन।
हजुर हजुर
त्यो कारणले चाहिँ सहकारी जसको लागि सहकारी आवश्यकता हो उसको पहुँचमा सहकारी संस्थै छैन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ सहकारीले अर्थतन्त्रमा देखिनुपर्ने भूमिका, सहकारीको पहुँच चाहिँ त्यसको रियल पिक्चर चाहिँ नदेखेको अवस्था हो अहिले।
हजुर हजुर
जोसँग चाहिँ सहकारीको आवश्यक छ, जसलाई आवश्यक छ उसँग सहकारीको पहुँच छैन, जसले सहकारी संस्था चाहिँ खेलाइरहेछ उसलाई चाहिँ सहकारी आवश्यकता होइन।
हजुर
यो सहकारी व्यवसाय बन्यो र जसको आवश्यकता हो त्यसको पहुँचमा सहकारी संस्था पुग्न सकेन,
हजुर। जस्तै सहकारी संस्थाहरू चाहिँ किसान, यहाँले भने जस्तै किसान कहाँ पुग्न सकेनन्, जसको आवश्यकता हो त्यो होइन, जो आवश्यकता छैन त्यो भइरहेको छ।
होइन, त्यस कहाँ पुग्न सकेन।
यस्तो अवस्था बिचको यो अवस्थाबाट हामीले कृषिमा प्रगति गर्न सक्छौँ त? अब यो यही कृषिको अवस्था यस्तै भइरहेको छ, कसरी यसलाई चाहिँ सही बाटोमा ल्याउनु?
कृषि सहकारीको अवस्था विश्लेषण गर्ने हो भने त अझ विकराल अवस्था छ।
हजुर
जो रियल किसान हो उसलाई सहकारी के हो, सहकारी संस्था खोलेर हामीले कसरी कृषि गर्न सक्छौँ, सहकारी संस्थाले हाम्रो कृषिको व्यवसायीकरणमा कसरी सहयोग गर्न सक्छ भन्ने किसानलाई थाहा नै छैन।
हजुर हजुर
जसले कृषि सहकारी खोलेको छ उसले संस्था किन खोल्यो भनेर चाहिँ खोज्दै गयो भनेदेखि कहाँबाट अनुदान पाउन सकिन्छ, कहाँबाट पहुँच ल्याउन सकिन्छ, विदेश कसरी जान सकिन्छ, त्यस्तो राजनीतिकरण भयो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि किसानको पहुँचमा झन् कृषि सहकारी संस्था छँदै छैन।
हजुर। यहाँले भने जस्तै 21वटा चाहिँ केन्द्रीय सहकारी सङ्घ भएको छ नि, यति ठुलो चाहिँ 21वटा चाहिँ केन्द्रीय सङ्घको आवश्यकता हो?
त्यो त अब हाम्रो अलिकति ऐन नियम अलिकति प्रष्ट नहुँदा पनि त्यो अवसर दियो।
हजुर
सहकारी क्षेत्रको राजनीतिकरणका लागि सङ्घ खुले।
हजुर
कृषिकै विषय हामी बहस गरिरहेछौँ, कृषिका 8-9 वटा त केन्द्रीय सङ्घ खुले।
हजुर
ती सङ्घहरूका चाहिँ कार्यालय कहाँ छन्, उनीहरूले के गरे भन्ने चाहिँ केलाउँदै गयो भनेदेखि उपलब्धि शून्य जस्तै देखिन्छ।
हजुर
त्यो चाहिँ राजनीतिकरण बढी हुँदाखेरि चाहिँ राजनीतिका लागि खुलेका सङ्घहरू हुन्। उनीहरूले सबैले व्यावसायिक काम गरे भए त यति हामी चाहिँ चिन्ता व्यक्त गर्नुपर्ने अवस्थामै हुँदैन थियो।
हजुर
यो सङ्घले यसो गर्यो, यो सङ्घले यसो गर्यो भनेर हामी चाहिँ ट्याक टक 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 भन्न सक्ने अवस्थामा पुग्थ्यौँ।
हजुर। भट्टराईजी, जस्तै यादवजीले भने जस्तै जसलाई सहकारी चाहियो त्यसलाई सहकारीको जानकारी छैन, जसलाई सहकारी नचाहिए उसले सहकारी होल्ड गरिरहेको छ।
अब यो केही हदसम्म त्यो पनि हो भनेर भन्नु नै पर्ला।
साँच्ची हो? हजुर
तर अब हामीले खास गरिकन साना किसान कृषि सहकारीको क्षेत्रमा गएर हेर्ने हो भने चाहिँ त्यो चाहिँ होइन।
हजुर
साना किसान कृषि सहकारी संस्थाहरू अहिले र समान प्रकृतिको त्यस्तै प्रकृति मिल्ने चाहिने जुन सहकारीहरू छन्, यो चाहिँ 1031 चाहिँ हाम्रो केन्द्रीय सङ्घमा उहाँहरू आबद्ध हुनुहुन्छ, यो 71 जिल्लाको हो।
हजुर हजुर
उनीहरूमा चाहिँ नि रियल फार्मरहरू, रियल गरिबहरू, जस्तै भन्नुहोस् न तपाईँको चाहिँ मुसहर तराईमा जाने भने मुसहर, चमार, डोम यो सबै जातको मान्छेहरूलाई समेटिएको छ।
हजुर
र यो साना किसानमा चाहिँ एउटा के छ भने कम्तीमा 400 घरधुरी चाहिँ नि सहकारीमा हुनैपर्छ। जस्तो अरूकोमा 30 या 100 हुँदाखेरि सहकारी हुन्छ भने त्यो साना किसान कृषि सहकारीकोमा चाहिँ नि त्यो हुँदैन।
हजुर
400 मेम्बर त्यहाँ हुनैपर्छ र त्यसले 4 वर्ष 5 वर्षभित्रमा त्यहाँ गाउँपालिका, हिजोको गाउँपालिका अहिलेको अब एउटा वार्ड होला या दुईवटा वार्ड होला, त्यो भित्रको 90% मान्छेलाई कभर गर्नुपर्छ। भनेपछि चाहिँ त्यहाँ सहकारी नचाहिने मान्छे मात्रै छिरो भन्न चाहिँ सकिँदैन। जहाँ 30 जनाले बनाएको हुन्छ त्यहाँ चाहिँ होला। यो जब 400 नभइकन त सहकारी यो दर्तै हुँदैन हाम्रो त। 400 मेम्बर हुनुपर्छ, त्यसमा नि गरिब किसान हुनुपर्छ, 95% त्यहाँ महिला हुनुपर्छ। भनेपछि चाहिँ यसमा चाहिँ त्यो छैन उहाँले भने जस्तो। तर सबैमा फेरि यस्तो छ भनेर पनि उहाँले भने चाहिँ त्यो पनि छैन।
हजुर
त्यसो भएको हुनाले अब सहकारी 35,000 भन्दा बढी अहिले सहकारी छन्। त्यो सहकारीमा सबैले राम्रो काम गरेका छ भन्न चाहिँ भन्न सकिँदैन।
हजुर हजुर
प्रयास हामीहरूले चाहिँ के गरिरहेछौँ अहिले भने कृषिको उत्पादन र उत्पादकत्व बढाउने र त्यसलाई बजारसँग चाहिँ टाइअप गर्ने। बजारमा पनि दुईवटा पार्ट, एउटा त उत्पादन गर्नलाई दिने सामग्रीहरू एग्री इनपुटको कुरा आयो, अर्को चाहिँ प्रोडक्सन भएको सामग्री खरिद गर्ने आयो।
हजुर
अहिले कहाँनिर समस्या छ भने एग्री इनपुट नै देशमा चाहिँ पाइँदैन। जस्तो स्तरीय मल पाउँदै पाउँदैन, किसानले बाली लाउने बेलामा मल पाउँदैन, त्यो सहकारीले ल्याउन सक्दैन। अहिले सरकारले चाहिँ नि एउटा एकाधिकार दिएको छ कृषि सामग्री कम्पनीलाई, उसले मात्रै ल्याउँछ, उसले समयमा ल्याउँदैन। ल्यायो भने पनि त्यो रियल किसान कहाँ चाहिँ नपुग्दा पुग्दै त्यो चाहिँ बाहिर कहाँ कहाँ जान्छ त्यो थाहा नै हुँदैन।
हजुर
त्यसो भएको हुनाले उनीहरूले जति उत्पादन गर्नुपर्ने हो त्यो उत्पादन गर्न सकेका छैनन् र प्रशस्त रूपमा फिनान्सियल इन्स्टिट्युसनहरू चाहिँ छन्, तर त्यो रियल गरिबहरू जहाँ चाहिँ बस्छन्, जो रियल किसान छन्, तिनीहरू कहाँ चाहिँ त्यो फिनान्सियल चाहिँ सपोर्ट चाहिँ पुगेको छैन, पहुँच चाहिँ त्यहाँ किसानहरूको छैन।
हजुर हजुर।
तर साना किसान सहकारी संस्था चाहिँ त्यही गाउँमा खुल्ने भएको हुनाले त्यसले मात्रै त्यहाँ चाहिँ सपोर्ट दिएको छ। जुन सरकारले पनि सपोर्ट गरेको छ मासु जन्ने, दुध जन्ने, तरकारी जन्नेमा, त्यो 9%मा तिनीहरूले चाहिँ पैसा पाइराखेका छन्। तर समस्या के छ भने अहिले युवाहरू सबै विदेश पलायन हुने क्रम चाहिँ दिन प्रतिदिन बढिराखेको छ र महिलाहरू र वृद्धले मात्रै, अझ युवा महिला अलिकति पढेको छ भने उनीहरू पनि जान्छन् र त्यो वृद्धहरूले र महिलाले मात्रै खेती गर्नुपर्ने भएको हुनाले जति उत्पादन हुनुपर्ने हो त्यो उत्पादन हुन सकेका छैन। त्यसैले अहिले हामीले सहकारी खेतीको मोडलमा चाहिँ हामीले 2-3 ठाउँबाट काम गर्न सुरु गरेका छौँ र त्यहाँ चाहिँ उत्पादन 200% वृद्धि भएको छ। तर त्यो कुरालाई सरकारले सपोर्ट गर्नु पर्यो नि, सरकारले त्यसमा चाहिँ सपोर्ट गरेको अवस्था चाहिँ अहिले रहेको छैन।
जस्तै यहाँले भने जस्तै साना किसान सहकारी संस्थाको माध्यमबाट किसानहरूको लागि केही गरेका छौँ भन्ने कुरा गरिराख्दाखेरि हामी तराईमा होस् अथवा अन्य ठाउँहरूमा होइन, बन्दाकोपीमा दोजर लागेका कुरा छन्, उखु फाँडेकै कुरा छन्, गरिमा जातको धानमा चाहिँ नफलेर विकराल अवस्था छ। यस्तो अवस्थामा सहकारीहरूले नै त्यो खालको सहजीकरण गर्नुपर्ने, मध्यस्थकर्ता भूमिका निर्वाह गर्नुपर्ने, तर सहकारीहरू जम्मै पैसा सङ्कलन गर्ने, त्यसलाई चाहिँ ब्याज र पुनर्ब्याजमा लगानी गरेर पुँजी सङ्कलन मात्रै गर्ने, उत्पादनमा नलगाउने, यो प्रवृत्तिले चाहिँ नेपालको कृषि उँभो लाग्छ?
होइन, अब यहाँले भनेको एकदम ठिक हो, यसरी चाहिँ नै उँभो लाग्दैन। धेरै सहकारीहरू त्यही लाइनमा चाहिँ नै छन्। अब जस्तो गरिमा जातको चाहिँ नि धान बर्दियाको कुरा चाहिँ नि आयो, त्यस्तै 2 वर्ष अगाडि चाहिँ नि बाह्रमा चाहिँ नि मकैको घोगामा त्यो दाना लागेन, यो किसानहरूलाई चाहिँ समस्या भइरहेछ।
हजुर, लागेन।
त्यसैले हामीले अहिले केही ठाउँमा बिउ आफै उत्पादन गर्ने, आफै प्रोसेसिङ गर्ने बिउका चाहिँ प्रोसेसिङ प्लान्टहरू स्थापना गरिरहेछौँ। तर समस्या हामीलाई के भएको छ भने त्यो उत्पादन गरेको बिउलाई चाहिँ नि किसानले उत्पादन गरेर प्रोसेसिङ गरेको बिउलाई चाहिँ सरकारले अनुदान दिँदैन।
हजुर
सरकारले कसलाई अनुदान दिन्छ भने त्यो एउटा चाहिँ बिउ बिजन कम्पनी छ, त्यसलाई चाहिँ त्यसले ल्याएको बिउलाई चाहिँ अनुदान दिन्छ।
हजुर हजुर
तर त्यहाँ आउने बिउ चाहिँ नै व्यापारीले चाहिँ नै त्यो कम्पनीले व्यापारीसँग किन्छ, रियल राम्रो बिउ नै हुँदैन त्यो। त्यो बिउ लगेर चाहिँ नै अनि त्यहाँ किसान कहाँ दिएपछि दाना नलाग्नु स्वाभाविकै हो। हामीले उत्पादन गरेको बिउमा चाहिँ अनुदान नदिएको हुनाले उसँग प्रतिस्पर्धा त गर्न सकिँदैन। किसानले तुरुन्त त के भन्छ भने सस्तो बिउ रहेछ, सरकारको कम्पनीले दिएको यो बिउ चाहिँ लियो भने राम्रो हुन्छ भनेर उसले त त्यो लाउँछ।
हजुर
यता सहकारीलाई तुरुन्त विश्वास गरिहाल्दैन उसले किसानको बिउलाई चाहिँ नै।
हजुर
त्यो भएको हुनाले यहाँ किसान अप्ठ्यारोमा परिरहेछ र हामीले सरकारसँग लबिङ गरिरहेछौँ। यस्ता चाहिँ नै किसानले नै यदि चाहिँ नै प्राविधिक दृष्टिकोणले उनीहरूले चाहिँ प्रविधि सबै पुर्याएर उत्पादन गरेको बिउ प्रोसेसिङ गरेर यदि दिन्छ सहकारीले भने त्यसलाई पनि अनुदान देऊ भनेर चाहिँ हामीले अनुरोध गरिरहेछौँ, तर त्यो सुनवाई भएको छैन। त्यसकारण बाहिरबाट चाहिँ अब व्यापारीहरूले ल्याएर चाहिँ प्रोसेसिङ गरेर दिएको बिउ त्यो स्तरीय बिउ हुँदैन, जसले गर्दाखेरि चाहिँ यो अवस्था आएको छ। यो सहकारीले मात्रै गर्न सक्ने कुरा छैन, सहकारीले गर्न सक्छ।
हजुर
सरकारले ल सबै तिमी 200 सहकारीबाट बिउ उत्पादन गर, हामीलाई यति टन बिउ चाहिन्छ, तिमीले दिनुपर्छ, तिमीलाई यो दिन्छु, दिएनौ भने तिमीले यो तिर्नुपर्छ भनेर सम्झौता गरोस् न सरकारले, हामी त्यो दिन तयार छौँ।
हजुर हजुर।
तर सरकार त्यो गर्ने तयार छैन। सरकारको निकाय गएर बाहिर व्यापारीसँग किनेर ल्याएर गर्छ, किसानको बिउ किन्दैन। किनिहाल्यो अलिकति भने पनि एक वर्षसम्म उसले पेमेन्ट दिँदैन, त्यो अवस्था रहेको छ।
यादवजी, समस्या यही हो?
सरले उल्लेख गरेको कुरा अलिकति सरकारले सहकारीलाई विश्वास गरेन भन्नेतिर इङ्गित गर्नुभयो।
हजुर
अलिकति सरकारको नीति नियम हेर्दाखेरि त्यस्तो हो भनेर अलिकति विश्वास गर्ने आधार पनि छन्।
हजुर
जस्तै सरकारले चाहिँ कृषि कर्जा भनेर चाहिँ अनुदान दिने कार्यक्रम ल्यायो, त्यो कार्यक्रममा सहकारी क्षेत्रलाई समेटिएको छैन।
हजुर हजुर
ब्याङ्क वित्तीय संस्था थ्रु गएको कृषि कर्जा चाहिँ सरकारले ब्याजमा अनुदान दिन्छ, तर सहकारी थ्रु गएको कृषि कर्जा ब्याजमा अनुदान पाउँदैन।
हजुर हजुर।
लगायतका अरू धेरै कार्यक्रमहरू चाहिँ त्यही मल आयात गर्ने कुरा या अरू कुरा चाहिँ सहकारीलाई चाहिँ छैन।
जस्तै सहकारीले पनि मल बेच्नको लागि तछाड मुछाड गर्ने।
तर म अलिकति टुङ्ग्याएँ, त्यसमा चाहिँ अलिकति दोष चाहिँ सहकारी क्षेत्रको पनि छ।
हजुर
किनभने सहकारी क्षेत्रले हामी गर्न सक्छौँ, कार्यक्रम दियो भने हामी त्यसलाई गर्न सक्छौँ भन्ने विश्वासको वातावरण बनाएन। विगतका केही कार्यक्रमहरू सहकारीले दुरुपयोग गरेका उदाहरणहरू हामीसँग छन्।
हजुर
सरकारले हेर्ने त त्यही हो, एकचोटि दिए कार्यक्रम कति सफल भयो भनेर अर्को कार्यक्रम दिने हो। उहाँहरूले चाहिँ गर्नुभएको छ अलिकति पशुजन्य मासुजन्य उत्पादनमा साना किसान ब्याङ्क थ्रु गएको छ थोरै कर्जा, तर अर्को सरकारले बजेटमै ल्याएको कार्यक्रम चाहिँ ब्याङ्क वित्तीय संस्था मार्फत गएको छ।
हजुर हजुर।
त्यसको समस्या चाहिँ सहकारी क्षेत्रको विश्वासको वातावरण बन्न सकेका छैन। सहकारी क्षेत्र पोलिटिकल साइज भयो, जसले गर्दाखेरि चाहिँ राज्यले सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोण अलिकति नकारात्मक बन्या हो।
जस्तै यहाँले टिप्पणी गरे जस्तै राजनीतिकरण भयो र जो आफ्नो चाहिँ विषयगत रूपमा चाहिँ केन्द्रित हुनुपर्थ्यो त्यो भएन।
सरहरूले त्यो फिल गर्नु हुन सकेन। हजुर,
हामी पैसा मात्रै सङ्कलन मात्रै गऱ्यौँ र त्यसलाई चाहिँ कृषिमा लगानी भन्दा पनि हामी अन्य क्षेत्रमा लगानीका कुरा पनि बाहिर आएछन्। यी यावत विषयमा चाहिँ सहकारीहरू सक्षम हुन सकेनन् भन्यो भने के हुन्छ?
त्यो एकदम सरको सही विश्लेषण हुन्छ।
हजुर
यसमा अब कृषि सहकारी केन्द्रीय सङ्घ लगायत त्यहाँ चाहिँ साना किसान सहकारी मात्र छन्।
हजुर हजुर
सहकारी साना किसान सहकारी हामीले प्रमोट गरिरहेछौँ भनेर सरले अघि उल्लेख गर्नुभयो।
हजुर हजुर
त्यसमा चाहिँ के हुन्छ भने साना किसान सहकारी भनेर जुन संस्थाहरू प्रमोट भयो उनीहरूको चाहिँ ठुलो पोर्टफोलियो चाहिँ बचत ऋण कारोबार मात्र छ।
हजुर हजुर
बचत ऋण कारोबार र वित्तीय सेवा जुन कृषि क्षेत्रमा पुर्याएकोलाई नै कृषि काम भन्ने हो भने त्यसलाई मूल्याङ्कन गर्ने भयो भने त अलग पाटो भयो। तर सहकारीले रियल कृषि काम गर्नलाई त उनीहरूले उत्पादन गर्नु पर्यो नि।
हजुर हजुर
ठुलो छरिएर रहेको जमिन एक ठाउँमा चक्लाबन्दी गरेर उत्पादन गरेर त्यसको बजारीकरण गर्नेसम्मको सहकारीको नेटवर्कले भूमिका खेल्नुपर्ने हो।
हजुर हजुर
तर सहकारीले अहिले के गरिरहेछन् भन्दा सदस्यलाई उत्पादन गर्नसम्म थोरै वित्तीय सपोर्ट गर्ने स्टेजसम्म काम गरेका छन्। त्यो बाहेक अघि हामीले उल्लेख गऱ्यौँ मलका कुरा, बिउका कुरा, बजारीकरणका कुरा, यावत विषयहरू सहकारीको नेटवर्कले सपोर्ट गर्नुपर्थ्यो।
हजुर
एउटा किसानले उत्पादन गरे सामान त्यहाँको प्राथमिक संस्था हुँदै त्यहाँको जिल्ला सङ्घ हुँदै केन्द्रीय सङ्घले बजारीकरण गरेर यहाँ बजार छैन भने इन्टरनेसनली रूपमा पनि निर्यात गर्ने भूमिकामा सहकारीका सङ्घहरू यो नेटवर्क प्रयोग गर्नुपर्थ्यो।
हजुर हजुर हजुर।
तर त्यो नेटवर्क हाम्रोमा प्रयोग हुन सकेन।
हामी अनुदान थाप्नको लागि मात्रै भयौँ।
सही कुरा।
रुद्रजी।
अब उहाँले भनेको कुरामा केही कुराहरू चाहिँ सही छन् भने केही चाहिँ अब हाम्रोमा चाहिँ अलिकति सही मूल्याङ्कन भएन कि भनेर भन्छौँ। हामी विगत 7-8 वर्षदेखि मासुजन्य र दुधजन्य पदार्थमा हाम्रो केन्द्रीय सङ्घले लबिङ गरेरै त्यो चाहिँ नि साना किसान ब्याङ्क मार्फत चाहिँ नि त्यो कर्जा चाहिँ नि अहिले किसानको घर दैलोमा पुगेको छ।
हजुर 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 हजुर
यहाँलाई थाहा छ यो पटक चाहिँ नि सरकारले बाहिरबाट खसीहरू ल्याउँदैनौँ, मासु ल्याइँदैन भनेर चाहिँ रोक लगायो।
हजुर
मासु नखाने मान्छे कहाँ देखियो, खसी बिकेनन्।
हजुर
हामीले पनि खसी ल्याएर चाहिँ नि खसी बजारमा खसी बेच्यौँ यो पटक।
हजुर
हाम्रा किसानहरूले उत्पादन गरेका खसीहरू चाहिँ नि बिक्री भएन भनेर उनीहरूले गुनासो गरे।
हजुर।
हामीले खसी चाहिँ नि लिएर आउँदाखेरि त यहाँ खसी नै बिक्दैन, जबकि हिजो इन्डियाबाट अरबौँको खसी आउँथ्यो। जुन बेला हामीले मासु जन्ने दुधको जन्नेको काम सुरु गर्दाखेरि 16 अरबको चाहिँ मासु आउँथ्यो बाहिरबाट।
मासु र दुधमा हामी जस आत्मनिर्भर बनिरहेका छौँ।
अब अहिले पनि दुधमा पनि आत्मनिर्भर हामी भइसकेका छौँ, तर अहिले इन्डियाबाट करिब 40,000 लिटर दुध चाहिँ डेली आउँछ भन्ने हामीले सुनेका छौँ। त्यस्तै अब धुलो दुध हाम्रोमा कारखाना छैन, बाहिरबाट आइराखेको होला, मलाई त्यसको डाटा चाहिँ थाहा छैन। त्यो 40,000 लिटर दुध चाहिँ यहाँ ल्याउनु पर्ने अवस्था छैन। अहिले हाम्रो चाहिँ त्यो दोलखाको मेलुङमा चाहिँ एक घर दुई दुगुना गाई भैँसी भनेको छ।
हजुर
अर्को चाहिँ तुलसी भन्ज्याङ भन्ने हाम्रो स्याङ्जामा चाहिँ एक घर मिनिमम दुईवटा भैँसी र दुईवटा गाई भनेर स्थानीय निकायसँग पनि समन्वय गरेर हामीले त्यो काम गरिरहेको छौँ।
हजुर।
त्यहाँ दुध लिने निकाय छैन, दुध किनिदिने निकाय छैन। पनिर बनायो, यो देशमा चाहिँ पनिर हुँदैन। हामीले यहाँ खोलेको पसलमा अस्ति पनिर ल्यायौँ चाहिँ 50-60 केजी, कुहिएर जाने अवस्था चाहिँ भयो। त्यो किनिदिने मान्छे चाहिँ छैन, किनभने मिसावट गरेको चाहिँ पनिर चाहिँ सस्तोमा व्यापारीहरूले लिइरहेछन्, होटलवालाहरूले, त्यो चाहिँ उनीहरूले खान दिइरहेछ। हाम्रो त्यो ए ग्रेडको गाई भैँसीको प्योर चाहिँ त्यो पनिर बिक्री भएन, त्यहाँ एउटा समस्या छ।
पनिर।
उहाँ अब त्यस्तै छ। अस्ति मलाई चाहिँ सिन्धुलीले के भन्नुभयो भने सर मसँग अहिले 2200 लिटर दुध छ, किन्ने मान्छे नै भएन। तर सरकारले के गरिरहेछ भने त्यहाँ यो सरकारको एउटा दुग्ध विकास संस्थान जुन छ त्यो गएर चाहिँ जुन किनिदिनु पर्ने ठाउँ ठाउँमा हो, मलाई दुध पुग्यो भन्छ, अनि फेरि 40,000 लिटर किनेर लिएर आइरहेछ।
भने यो बिचको सेटिङ चाहिँ
सेटिङ त्यो तालमेल के मिलेको छैन हामी भन्न सक्दैनौँ। त्यसैले मैले भन्न खोजेको मासुमा त हामीले आत्मनिर्भर बनायौँ नि त यो 6-7 वर्षमा, हामीले मात्रै हो भनेर दावा गर्दैनौँ।
हजुर हजुर हजुर
हामीले गरेपछि अरू निकाय पनि लागे, ओहो सहकारी लाग्यो हामीले पनि गर्नुपर्छ भनेर लागे। त्यसो भएको हुनाले अहिले खसी मासुलाई चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छैन।
हजुर
दुध पनि अहिले हाम्रो जहाँ हामी त कुना कन्दरामा किसान छन्, उनीहरू कहाँ हामीले उत्पादन गरेका छौँ त्यहाँ किनिदिने निकाय छैन।
हजुर
त्यहाँ यदि पुगेर किन्ने हो भने त्यो विदेशबाट दुध ल्याउनु पर्दैन। त्यस्तै तरकारी जन्नेमा पनि त्यो ल्याउनु पर्ने अवस्था छैन। ताजा तरकारीमा लसुन प्याज आलु नपुग्ला, तर त्यो पनि हामी के गर्छौँ भने हामीसँग कोल्ड स्टोरेज छैन, राख्ने छैन।
हजुर
पोहोर साल चाहिँ चितवनमा तोरी बम्पर क्रप थियो, हामीले 3वटा मिल खोलेका छौँ चितवनमा, त्यो तेल ल्याएर यहाँ हामी बेचिरहेछौँ शुद्ध तेल खुवाउँ भनेर।
हजुर
अलिकति महँगो हुन्छ शुद्ध भइसकेपछि, मिसावट नगरेपछि। अब यो महँगो छ सस्तो खान्छु भनेर पाम ओइल खान्छ कोही मान्छे भने हामी त केही पनि गर्न सक्दैनौँ।
हजुर हजुर।
र हामीले सहकारीलाई के भन्यो भने यो सबै तोरी तिमीहरूले किन्नुपर्छ, बाहिरबाट तोरी ल्याएर गर्नु हुँदैन भनेर हामीले मोटिभेसन गऱ्यौँ।
जस्तै रुद्रजी, जस्तै अहिले चाहिँ के छ भने जस्तै नेपालीको क्रय शक्ति बढिया छ, उपभोक्ताले चाहिँ गुणस्तरीय चाहिँ होइन कृषि उपज लगायतका चिजहरू उपभोग गर्न खोज्छन्, चाहन्छन्, त्यो बजारमा उनीहरूको माग नै त्यही हुन्छ। हामी गुणस्तरीय चिज चाहिँ सहकारी माध्यमबाट लिने हो भने बजारमा बिक्री नहुने अथवा बजारमा यो चाहिँ खपत नहुने समस्या त लगभग छैन फेरि।
होइन, अब थाहा छैन, हामीले 3 ठाउँमा जुन अहिले 3 वर्षदेखि चाहिँ तेल ल्याइरहेको छौँ, हाम्रो अहिले 4वटा चाहिँ तेलका मिलहरू चाहिँ तयार भएको छन् सहकारी स्तरमा।
हजुर
अब अघि उहाँले सहकारीको कुरा गर्दाखेरि सबैलाई एउटा बास्केटमा राखेर यहाँहरूले हेर्न पनि हुँदैन। त्यसो हो भने गर्नेलाई चाहिँ के हुन्छ भने निरुत्साहित हुन्छ, गर्नेलाई यो चाहिँ हेर्नु पनि पर्यो, यहाँहरू जस्तोले चाहिँ त्यो हेर्नु पनि पर्छ। गएर हेर्दाखेरि हाम्रा 3वटा मिल अहिले छन्, अहिले चौथो मिल हामी पिप्लेमा चाहिँ अलिक धेरै ठुलो मिल त्यहाँ खोल्नलाई चाहिँ स्थानीय निकायसँग मिलेर त्यो प्रारम्भिक कार्यहरू चाहिँ भइरहेछ।
हजुर
त्यो मिलबाट हामी तेल दिन सक्छौँ, धेरै तेल दिन चाहिँ सक्छौँ। र त्यो तेल मिला हुनासाथ चाहिँ अहिले चितवनको कुमरोज, बछौली, खैरेनी पर्सा, त्यसपछि चाहिँ गएर यो कठार, पिप्ले, भण्डारा, यति गाउँ विकास समितिमा यस्तो तोरी छ।
हजुर
अहिले हेर्नुभयो भने पहिले म हिजो मात्रै फर्केर आइरहेको छु।
हजुर
अब त्यो तोरी हामीले किनेर राखिसक्यौँ भने काठमाडौँको मान्छेलाई हामी बाहिरको तेल खानुपर्ने अवस्था सिर्जना गर्दैनौँ।
हजुर।
तर चाहिँ समस्या के छ भने तोरी किनेर राख्ने छ हामीसँग गोदाम छैन। साना किसानहरूको ठुलो हामीले गोदाम बनाउन सक्दैनौँ, खोइ हामीसँग पैसा छैन, पैसाको भण्डारण गर्ने समस्या छ।
भण्डारको समस्या छ।
अनि त्यसपछि तेल उत्पादन भयो, त्यो पनि भण्डारण गरेर राख्ने चाहिँ हामीहरूलाई चाहिँ समस्या भएको चाहिँ छ।
हजुर
त्यो कुरामा सपोर्ट छैन। त्यो सपोर्ट भयो भनेदेखि चाहिँ नै हुन्छ। अहिले त अब हामी के चाहन्छौँ भने एउटा कृषि सहकारीसम्म ठाउँमा एउटा गोदाम बनाइदियोस्, हामी मार्केटिङ गर्छौँ, मार्केटिङलाई सपोर्ट चाहिन्छ।
हजुर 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 हजुर
सुरुमा हामीसँग अनुभव छैन, ह्युमन रिसोर्स त्यो डेभलप पनि गर्नु पर्यो।
हजुर
5 पैसा सपोर्ट नहुने सहकारीले सहयोग गरेन भनेर भन्ने हो भनेदेखि त्यो अन्याय हुन्छ सहकारीलाई।
हजुर
र सहकारी भनेर चाहिँ नि अब हामीले त विविध खालको काम गरिरहेछौँ। हामीले सिँचाइको कुलो तपाईँ हेर्न जानुहोस् न कुमरोजमा, अहिले चाहिँ तपाईँ हेर्नु भने इजरायल जस्तो चाहिँ त्यहाँ छ। तपाईँ एक चप्परी जमिन बाँझो छैन, 1100 हेक्टर त्यहाँ चाहिँ वन संरक्षण गरेको छ। अहिले हात्ती गैँडा त्यहाँ आउँछन् सहकारीको चाहिँ जङ्गलमा चाहिँ त्यहाँ।
हजुर
अब त्यो सिँचाइ चाहिँ सबै अहिले हामीले सरकारलाई भन्दैछौँ, हामी सहकारी मार्फत सिँचाइ गर्नुहोस् न, त्यहाँ इन्जिनियर पनि राख्नु पर्दैन, ओभरसियर पनि राख्नु पर्दैन, त्यो भत्कियो भनेदेखि मर्मत सम्भार गर्न जानु नै पर्दैन, सहकारीले त्यो म्यानेज गर्छ।
हजुर
यो 3 वर्षदेखि हामी कराइरहेछौँ, तर हामीलाई पत्याइराखेका छैन। त्यसैले एउटै बास्केटमा सहकारीलाई नहेरौँ, गरिरहेछ र सबै ठाउँ हुँदै पनि छ, हामी चाहिँ लागिरहेछौँ, त्यो पाटोमा लागिरहेछौँ।
हजुर।
अब अघि उहाँले भने चाहिँ के भनेदेखि चाहिँ नि कृषि सहकारीले त के गर्नु पर्यो भने प्लटका प्लट गहुँ उत्पादन गर्नु पर्यो, धान उत्पादन गर्नु पर्यो, तरकारी उत्पादन गर्नु पर्यो, गाई पालन गर्नु पर्यो, भैँसी बङ्गुर बाख्रा पालन गरेर यो सप्लाई गर्नु पर्यो। त्यसको लागि पुँजी खोइ? हाम्रा किसानहरूको अवस्था यहाँहरूले देख्नु भएको छ कि छैन?
जस्तै
कहाँ छ पैसा किसानहरूसँग? छैन नि, रियल किसानसँग छैन हो।
जस्तै सुन्नु न, सहकारीको माध्यमबाट जुन खालको पैसा सङ्कलन भएको छ अनुमानमा लगभग 7 खर्बको हाराहारीमा छ भनिएको छ, माइक्रोको त्यतिकै छ। पुँजीको समस्या हो कि हाम्रो खास व्यावहारिक योजना अभावमा हो अथवा हामी संयन्त्रको प्रभावकारी काम गर्नु
होइन, हामीलाई चाहिँ पुँजीकै अभाव हो। हामीसँग 50 अरब पैसा छ अहिले।
हजुर
हाम्रो चाहिँ 1100 चान्चुन 1031 संस्थाहरूमा 50 अरब पैसा परिचालन भएको छ।
हजुर
त्यो केमा परिचालन भएको छ भने मासु जन्ने र दुध जन्नेमा चाहिँ झन्डै 18 अरब छ।
हजुर हजुर
त्यसमा हामीले आत्मनिर्भरको बाटोमा हामी पनि है, हामी एक्लै भनेको छैन, फेरि हामी पनि भएर अहिले आत्मनिर्भरको बाटोमा लग्यौँ होइन।
हजुर हजुर हजुर
यो मासुमा, दुधमा अहिले हामीले त्यही बाटोमा लग्दैछौँ, त्यसमा 4-5 अरब पैसा चाहिँ नै गएको छ।
हजुर हजुर
भनेपछि 50 अरबमा 22-23 अरब चाहिँ नै त्यहाँ गएको छ।
हजुर
बाँकी तरकारी फलफुलहरूमा र यी उद्योगहरूमा गएको छ है। उद्योगहरू पनि अहिले हामीसँग झन्डै झन्डै ठुलो अलिकति मझौला खालका उद्योग 50-52वटा भएका छन् र त्यसपछि चाहिँ साना उद्योगहरू चाहिँ करिब करिब 200 उद्योग चाहिँ नै हाम्रो साना किसान सहकारीको क्षेत्रमा यो भएको छ।
हजुर
तर तपाईँहरूको यो डाटामा यो आएको छैन है, हामी काम गरिरहेछौँ।
हजुर। यादवजी, जस्तै रुद्रजीले भने जस्तै केही सहकारीले गरिरहेछन्, केहीले गरेकै छैनन्। यो यसको खास वास्तविकता तथ्य बाहिर ल्याउने, यसको अनुगमन गर्ने जिम्मेवार सरकारी निकायहरूको नै उदासीनता हो, जस कारणले रुद्रजीहरूले जस्तै राम्रो गरेका सहकारीहरू पनि छायामा पर्ने, राम्रो गर्दै नगरेकाहरू चाहिँ त्यसको चाहिँ बाहिर चाहिँ बढी प्रचारमा आउने, यो समस्याको निदान के हो? राज्यले जिम्मेवार हो?
अनि त्यसको जिम्मेवारी पनि अब सरलाई चाहिँ सरतिरै जान्छ, सरकै पोल्टामा जान्छ।
हजुर
किनभने नेपालको ऐनले के भन्छ भने कुनै विषयको एउटा सङ्घ खुल्यो भने त्यो बाहेक अर्को सङ्घ खुल्दैन।
हजुर हजुर
अब कृषि सहकारी सङ्घ एउटा खुलेपछि कुनै कृषि सहकारी सङ्घले कृषि सहकारीले काम गरेन, उनीहरू व्यावसायिक भएनन् अथवा अर्को हाम्रो मेम्बरभन्दा बाहिरको सहकारीले बदमासी गरो भनेर उहाँहरू उम्किने ठाउँ छैन।
हजुर हजुर हजुर
प्रत्यक्ष अप्रत्यक्ष सबै कृषि सहकारी उहाँहरूको मेम्बर हो।
हजुर
त्यो मेम्बरलाई सक्षम बनाउने, व्यावसायिक बनाउने, उनीहरूको चाहिँ व्यवसायीकरण गर्ने, उनीहरूको उत्पादन क्षमता विकास गर्ने कुरामा उहाँहरू त्यो जिम्मेवारीबाट पन्सिने मिल्दैन।
गर्ने, क्षमता विकास गर्ने।
तर अहिले समस्या के भयो भने उहाँहरू हाम्रो मेम्बर होइन, यो चाहिँ हाम्रो मेम्बर हो, यो चाहिँ हाम्रो मेम्बर होइन भनेर चाहिँ त्यसरी पन्सिने जस्तो वातावरण पनि देखियो।
हजुर
त्यसले गर्दा पनि केही सहकारीहरू चाहिँ राम्रा हामीले काम गरेका छौँ भन्ने, केही सहकारीहरू चाहिँ त्यो वञ्चितीकरणमा पर्ने, जस्तै उहाँहरूले सुरु गरेकै कार्यक्रम मासु पालनका, त्यो मासुजन्य पशुपालनका उत्पादनमा त्यो चाहिँ कृषि सहकारी, केही कृषि सहकारीले त्यो अनुदानको पैसा पाउने, केही सहकारीले नपाउने अवस्था पनि देखिया छ।
हजुर हजुर
अर्को जुन सरले उल्लेख गर्नुभयो, हामीले गरे राम्रा काम चाहिँ खोइ त, राम्रा काम पनि आउनु पर्यो भन्नुभयो। त्यो काम आउने गरी आउने स्केलमा काम देखाउने जिम्मेवारी चाहिँ फेरि उहाँहरूकै हो।
हजुर
अहिले राष्ट्रिय अर्थतन्त्रमा देखिने गरी सहकारी प्रोडक्ट के हो त?
हजुर
त्यो सहकारी प्रोडक्टले चाहिँ कति कति मान्छेले रुचाछन् त? यो त अहिले त माउथ टु माउथ पब्लिसिटी हुन्छ। एउटा व्यक्तिले एउटा कुनै उपज किनेर खायो भने उसलाई चाहिँ त्यो मन पऱ्यो भने फेसबुकमा खिचेर हाल्यो भने उसका 5000 मेम्बर हुन्छ, 5000 मान्छेलाई थाहा हुन्छ।
हजुर हजुर
एउटा 5 स्टार होटेलमा तपाईँलाई थाहा छ, 5 स्टार होटेलको एउटा कम्पाउन्डमा चल्या चाहिँ अर्ग्यानिक बजारको यत्रो प्रचार छ।
हजुर हजुर
अनि कृषि सहकारी सङ्घले हामीले यति आउटलेट खोलेका छौँ, हामी यति सामान ल्याउँछौँ, हाम्रो सामान बिक्री हुँदैन भन्दाखेरि चाहिँ कहाँ समस्या छ? समस्या त खोज्नु पऱ्यो। हाम्रो रेपुटेसन छैन कि सहकारीको उत्पादनमा जनतालाई विश्वास किन भएन त?
हजुर हजुर
त्यो त सहकारीको कारणले हो नि। तपाईँ सहकारीमा पैसा राख्न जाँदा डराउनुहुन्छ, सहकारीले ल्याएको तेल खान डराउनुहुन्छ, सहकारीले ल्याएको मह खान डराउनुहुन्छ, किन त? त्यो चाहिँ हाम्रा सहकारी नेताहरूले त्यो चाहिँ विचार गर्नुपर्ने, विश्वास आर्जन गर्नुपर्ने चाहिँ एकदम गम्भीर विषय हो यो।
विश्वास। हजुर हजुर। सामूहिक विश्वासको एउटा समग्र रूप नै सहकारी हो। त्यो समग्र रूप सहकारी हुँदा हुँदै फेरि तपाईँले नै विश्वासको अवस्था सिर्जना गर्नु भएन र सहकारीले अपेक्षा अनुसार चाहिँ काम गर्न सकेन भन्ने कुरा चाहिँ यादवजीले भन्नुभयो, कति सत्य हो?
होइन, अब यस्तो हो, जहिलेसुकै पनि हामीले पोजिटिभ हेर्नुपर्छ सबै कुरालाई।
हजुर
अब सहकारी क्षेत्रलाई तीन खम्बे अर्थनीति भने पनि सरकारले त्यो नीतिमा चाहिँ राखेको छ, सपोर्ट चाहिँ सहकारी क्षेत्रलाई छैन, जुन अरू क्षेत्रलाई सपोर्ट गरेको छ एकदम न्यून छ।
हजुर हजुर
एउटा कुरा चाहिँ म त्यो अनुरोध गर्छु। अर्को कुरा, सहकारीले बजार खोलेकै अब हामी भर्खर तेस्रो वर्ष, एउटा पसल खोल्दैमा त्यति ठुलो प्रचार प्रसार हुँदैन र हामीसँग त्यत्रो ठुलो सामान पनि छैन, ठुलो इन्फ्रास्ट्रक्चर पनि छैन, त्यो बनाउन सक्ने अवस्था पनि छैन।
हजुर
किनभने अब उहाँले भन्नुभयो वञ्चित हुन हुँदैन, ती 10,000 सहकारी नै प्रत्यक्ष तथा परोक्ष रूपमा चाहिँ नै तपाईँहरूकै मेम्बर हुन् भन्ने कुरा भयो। अब दर्ता गर्ने निकायले हामीसँग सोधेर दर्ता गरिदिए त ल हामीले सिफारिस गरेको यो हाम्रो हो भन्ने, दर्ता गर्ने निकायले चाहिँ नि हामीलाई केही थाहा पनि दिँदैन, दर्ता गरेको गरे हुन्छ, कुन उद्देश्यले खुलिया हुन्छन् कृषिको नामले सरकारले खोलिदिया हुन्छ।
हजुर हजुर
2-3-4 हजार त सरकारले खोलिदियो, किन भन्दा 1 लाख पैसा दिएर बजार गराउने भनेर, त्यो सम्भवै थिएन।
हजुर
हामीले हुन्न भन्यौँ, हामीले हुन्न भन्दा भन्दै सरकारले खोलिदियो।
हजुर
अब तिनीहरूको जिम्मेवारी हो कसरी हामी लिने?
हामी जसलाई जिम्मेवारी लिन्छ, यहाँको परिवारले बदमासी गर्यो भने नै यहाँले जिम्मेवारी लिनुहुन्छ।
हजुर
परिवार बाहिरको मान्छेले बदमासी गर्यो तैँले जिम्मेवारी लिए भन्दाखेरि त कोही पनि जिम्मेवारी लिँदैन।
हजुर
हाम्रो परिवारभित्र 1031ले काहीँ 5 पैसा हिनामिना गरेको छ भने देखाउनु पर्यो, होइन?
हजुर
त्यसपछि कृषिमा लगानी नगरिकन हायर पर्चेजमा काहीँ लगानी गरेको छ भने त्यो देखाउनु पर्यो।
हजुर
लगानी त गरेको छ उसले, पैसा ल्याएर पैसा त्यहाँ गरिबको पैसा सङ्कलन गरेर गरिबलाई नै कृषि उत्पादनको काममा उसले लगाएको छ, गर्नुपर्ने त्यो।
लगाउनु पर्ने त्यही हो, त्यही हो।
नत्र गाउँमा त वित्तीय संस्थाहरू जाँदै जाँदैन, अरू ठुला वित्तीय संस्थाहरू उनीहरूलाई धितो पनि हुँदैन।
हजुर हजुर
मैले भने नि 700 मुसर चमारलाई बिना धितो ऋण दिएको छ, ल कसले दिएको छ नेपालमा अरूले? त्यो दिनको लागि को जान्छ त भोलि? यदि हामीले पैसा त्यहाँ सङ्कलन गरेर नदिने हो भने न त त्यो सरकारले बुझिएको छ यो कुरा, न त अरू कसैले बुझिएको छ। गरिबको कुरा कसैले पनि बुझिएको छैन, सर्फेसमा कुरा हुन्छ कि।
जस्तै रुद्रजी, समस्या कहाँ, सरकार कहाँ हो अथवा हामी कहाँ पनि हो?
हजुर, होइन, सरकारमा पनि हो। अब हामी कहाँ चाहिने समस्या के हो भनेदेखि जति गर्नु पर्थ्यो त्यो गर्न सकिएन, किनभने हामीसँग पुँजीको अभाव छ है, पैसाको अभाव छ, पैसा नभइकन चाहिँ हुँदो रहन्छ।
हजुर हजुर
त्यसैले मैले अघि नै निवेदन गरेँ, हामीलाई तिमीलाई यति रिसोर्स दिन्छु, तिमीले यो आउटकम देखाऊ।
हजुर
जस्तै मासुमा तिमीले चाहिँ नि 5 वर्षमा देशलाई आत्मनिर्भरमा लग्नुपर्छ, हामी पैसा दिन्छौँ भनेर सरकारले त्यति बेलाको चाहिँ नि अर्थ सचिव खास गरिकन रामेश्वर खनालले चाहिँ भन्नुभएको थियो।
हजुर हजुर
हामीले ल भन्यौँ, उहाँले 2 अरब भन्नुभएको थियो, 1 अरब मात्रै लियौँ, हामी डरायौँ, किनभने पैसा आयो भनेर म्यानेज गर्न सकिएन भने हुँदैन भनेर 1 अरब मात्रै ब्याङ्कले चाहिँ लियो र त्यसबाट हामी गर्दै गर्दै गयौँ।
हजुर
अहिले आउँदाखेरि त यो 7 वर्षमा त आत्मनिर्भरको बाटोमा त हामी पुगेछौँ नि त।
हजुर
मासु खान पाइनँ भन्ने मान्छे त निस्किएन रोक्दा पनि, बाहिरबाट आउने रोक्दा पनि।
हजुर
भनेपछि चाहिँ त्यस्तै भर्खर तरकारीमा सुरु गरेको छ, हामी 3 वर्षभित्र पुर्याउँछौँ र दुधमा हामी चाहिँ पुगिसकेको छ। त्यो हामीले कुना कन्दारमा गएर नल्याएर मात्रै हो। त्यस्तै हामीहरूलाई चाहिँ ल सपोर्ट यो गर्छौँ, तिमीहरूले चाहिँ यहाँ पुर्याउनुपर्छ भन्यो भने हामी गर्न तयार छौँ। तर केही पनि सपोर्ट नगरिकन गर भन्दाखेरि कति नागरिकले गरेको छ? हामीले गरे जति, हामीले गरिबको पैसा 50 अरब ल्याएर त्यही कृषिको उत्पादनमा 50 अरब जुन गरेका छौँ, अरूले पनि गरेर देखाउन त त्यो।
हजुर हजुर। रुद्रजी, यहाँ रोके।
हामीले अहिले 200 जति चाहिँ उद्योग खोलेका छौँ, लु त्यो खोलेर देखाउन त अरूले, त्यो भनेको क्या।
जस्तै होइन, किसानले उचित मूल्य नपाएर दुध चाहिँ सडकमा पोखेका कुरा पनि छन्, यहाँहरूले दुधमा आत्मनिर्भरका प्रसङ्ग जोडिराख्नु भएको छ। त्यो कहाँनिर चाहिँ ल्याक हुँदाखेरि किसान बाध्य भएर चाहिँ सडकमा दुध घोप्ट्याउन चाहिँ पुग्छ होला?
अर्को यो सरकारको नीति छैन भन्न चाहिँ म फेरि भन्दिनँ। सरकारले नीति चाहिँ बनाउँछ, अघि उहाँले पनि भन्नुभएको थियो कार्यान्वयनमा चाहिँ छैन।
हजुर
सरकारले नीति बनाउँछ, कार्यान्वयनमा चाहिँ जाँदैन र कोअर्डिनेसन छैन। हेर्नुहोस्, कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि किसानको दुध उत्पादन गरेको पोख्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर
सरकारले चाहिँ दुध पुगेन भनेर विदेशबाट ल्याउँछ। त्यो विदेशको दुध चाहिँ त्यो दुध हो कि के हो, त्यो स्याम्पो मिसाएको त्यो पनि थाहा छैन।
हजुर
त्यसले यो जनताको चाहिँ हेल्थ हेजार्डमा के गरिरहेछ त्यो पनि थाहा छैन। त्यो कुरा त आफ्नो उसमा चाहिँ छ।
हजुर
तर दुधमा आत्मनिर्भर हुने बाटोमा हामी लागिसकेका छौँ, हामी चाहिँ काम गरिरहेछौँ। तपाईँ हेर्न जानु भने कुनै ठाउँमा त अब हामी घरमा एउटा, मैले भने नि एउटा घरमा दुईवटा दुहुनो भैँसी हुनैपर्छ, उसले दुध त्यहाँ सहकारीमा ल्याएर बेच्नै पर्छ, त्यो बाध्यता गराएर हामी किसानसँग काम गरिरहेछौँ। तर एकैचोटि जादुको छडी छैन। हामी त भर्खर 11 वर्ष हो सर, 11 वर्षमा 7 वर्षमा हामीले चाहिँ मासुमा आत्मनिर्भरको कुरा, दुधमा आत्मनिर्भरको कुरा, त्यसमा त हामी लागिरहेछौँ।
हजुर हजुर
तर हामी मात्रै भनेर दावा चाहिँ गरे होइन है, फेरि त्यसो भन्नु चाहिँ अन्याय हुन्छ फेरि।
हजुर। यादवजी, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब सहकारीभित्रको जुन खालको चाहिँ यो विकृति छ, समस्याहरू छन्, यसलाई सल्टाउनको लागि राज्यले के गर्नुपर्छ, सहकारी स्वयंले के गर्नुपर्छ, खास बुदागत रूपमा भन्दाखेरि सुझाव सहितको निष्कर्ष के हुनसक्छ?
अब समग्रमा अहिलेसम्मको हाम्रो कामको आधारमा, हाम्रो कामको अनुभव हेरेर हामीले के कमजोरी गऱ्यौँ, कहाँनिर कमजोरी गऱ्यौँ, त्यो चाहिँ अहिलेसम्मको हाम्रो उपलब्धिलाई विश्लेषण गरेर अब आगामी बाटो तय गर्नुपर्छ।
हजुर
अब अघि हामीले बहस गरेकै विषयमा निष्कर्ष निकाल्ने हो भने एउटा चाहिँ सहकारी कसको लागि आवश्यकता हो, उसको पहुँचमा सहकारी पुर्याउनुपर्छ र सरकारले सहकारी थ्रु लाने कार्यक्रमहरू या कृषि कार्यक्रमहरू सहकारी थ्रु लाँदाखेरि चाहिँ रियल व्यक्तिले सहकारी खोल्नुपर्छ र त्यो व्यक्ति कहाँ पुग्ने गरी, पहुँच पुग्ने गरी चाहिँ त्यो अनुदान पुर्याउनुपर्छ, एउटा पाटो।
हजुर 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 हजुर
अर्को पाटो चाहिँ सहकारीले उत्पादन गरे उपजहरूलाई चाहिँ बजारीकरण गर्ने जिम्मेवारी चाहिँ सहकारी नेटवर्कले लिनुपर्छ।
हजुर हजुर
जुन दिनसम्म सहकारी नेटवर्कले एउटा किसानले उत्पादन गरे या सदस्यले उत्पादन गरे, त उत्पादन गर, त बेच्ने चिन्ता नगर भन्ने वातावरण बनाउँदैन, त्यो बेलासम्म चाहिँ सहकारीको भूमिका, यो सहकारी नेटवर्क छ, त्यो नेटवर्कको भूमिका चाहिँ प्रभावकारी रूपमा देखिँदैन।
हजुर। विश्वसनीयताका कुरा पनि त्यतिकै रहन्छ।
त्यो सबै नेटवर्कका विषयमा सबै आउँछन्। अब एउटा प्रारम्भिक संस्थाको सदस्यले उत्पादन गरेका विषय केन्द्रीय सङ्घले यहाँ बजारमा ल्याएर बेच्दाखेरि ब्रान्डिङ गर्ने, लेबलिङ गर्ने विषयसम्म जोडिएर आउँछन्।
हजुर हजुर
यी विषयहरू सरले अघि उल्लेख गर्नुभयो, हामीसँग पुँजी अभाव छ भन्नुभयो। पुँजीका विषयहरू अलिकति सहकारी विषय चाहिँ सहकारी आफैमा आत्मनिर्भर भएको भएर चाहिँ अलिकति हामी अनुदानमुखी भयौँ कि हरेक कुरो चाहिँ हामीले सपोर्ट खोज्न थाल्यौँ कि, त्यो विषयहरू पनि अलिकति विश्लेषण गर्नु जरुरी छ।
हजुर
गाउँमा चाहिँ कुनै व्यक्तिले एउटा बाख्रा पाल्छु भने कसले किनिदिन्छ पाठो भन्नेसम्मको वातावरण हामीले बनाइसक्यौँ।
हजुर हजुर
सहकारी आफैमा आत्मनिर्भर बनाउने व्यवसाय, आत्मनिर्भर बनाउने क्षेत्र भएको भएर चाहिँ त्यो विषयमा पनि सहकारीहरूले आफै लगानी गरेर काम गर्नुपर्छ कि अनुदान ताक्ने त्यो प्रवृत्ति चाहिँ त्यसले चाहिँ हाम्रो अन्ततोगत त्यसले चाहिँ सही रिजल्ट ल्याएको छैन।
अनुदान ताक्ने भन्दा पनि। हजुर
किनभने कतिपय ठाउँमा अनुदानमा गएका विषयहरू अनुदानमा बन्या बजारहरू अहिले चाहिँ पार्टीको रूपमा चाहिँ त्यो परिणत भएर बसेका अवस्था छन्।
हजुर हजुर
अब कतिपय चाहिँ पोखरीहरू त्यत्तिकै बसेका छन्, माछा पोखरी भनेर खन्यो, कहाँबाट अनुदान ल्याउने, अनुदान देखायो, त्यो अनुदान सकेपछि सकियो, बन्द भएका अवस्था पनि छन्।
हजुर
ती विषयहरू पनि सहकारीले, उहाँ सर सङ्घबाट हुनुहुन्छ, सङ्घले अनुदान दुरुपयोग, सरकारले दिए अनुदान दुरुपयोग गर्छ भने त्यसलाई रोक्ने जिम्मेवारी सङ्घको पनि हो।
हजुर
कसैले अनुदान लगेर दुरुपयोग गर्न खोज्छ भने औँला ठड्याउनुपर्छ।
हजुर
सङ्घहरूले चाहिँ, सङ्घहरू त फिल्डमा गएर काम गरेको छ, सङ्घहरूको त नेटवर्क छ तलसम्म।
हजुर हजुर
त्यो विषयमा चाहिँ सङ्घहरू चनाखो भयो भने पक्कै पनि अब अहिले त धेरै सकारात्मक ऊर्जाका चाहिँ समाचारहरू आएका छन्। गाउँ गाउँमा चाहिँ कृषि मार्फत, सहकारी मार्फत कृषिको व्यवसायीकरणका धेरै काम सुरु भएका छन्।
हजुर हजुर
अब केही वर्षमा चाहिँ राम्रै परिणाम देखिन्छ। सरकारले पनि सहकारीको केन्द्रीय बजारदेखि लिएर जिल्ला जिल्लामा नेटवर्क बनाएर चाहिँ कृषिको अझ स्पेसल्ली तरकारी र फलफुल प्रारम्भिक संस्था किसानले उत्पादन गरे यहाँ सिधै काठमाडौँको बजारमा ल्याएर काठमाडौँको बजारबाट बेच्नेसम्मको नेटवर्क बनाउँदैछ।
हजुर हजुर
अब त्यो लगायतका धेरै उत्साहजनक कामहरू चाहिँ देखिँदैछन्।
हजुर
तर यी कामहरूलाई कन्टिन्युटी हुने गरेर यसका लुप होलहरू अथवा चाहिँ कुनै कानुनी समस्या छन् या व्यवहारिक समस्या छन्, पुँजीका समस्या छन्, यसलाई चाहिँ जुन जुन समस्या देखिन्छ सरकारले चाहिँ क्विक रेस्पोन्स गर्ने वातावरण पनि बनाउनुपर्छ। किनभने आज कुनै समस्या देखियो भने त्यो चाहिँ अर्को वर्ष कुर्ने वातावरणभन्दा पनि तत्कालै समस्या समाधान गऱ्यो भने केही परिणाम पक्कै देखिन्छ।
हजुर हजुर। रुद्रजी, अब अन्तिममा यहाँहरूको प्रतिबद्धता अथवा यसको निष्कर्ष यो कार्यक्रमले नै पछाडिका दिनहरूमा हामी सहकारीमा केही सकारात्मक काम भएका छन्, अझै यसलाई चाहिँ बढी प्रभावकारी बनाउन लागि सहकारी सङ्घले के गर्छ? अन्तिम।
अहिले अब हामीले चाहिँ हाम्रो नेटवर्कभित्र आफ्नो अरू नेटवर्कको हामी जिम्मेवारी लिन सक्दैनौँ।
हजुर
आफ्नो नेटवर्कभित्र आएको मेम्बर बेस हो कोअपरेटिभ भनेको, आफ्नो मेम्बरलाई नै सेवा पुग्ने गरिकन चाहिँ काम गर्नुपर्छ।
हजुर हजुर
हामी त्यो भित्रै रहेर सहकारीको मूल्य मान्यता र सिद्धान्तभित्र रहेर हामी असल अभ्यासका साथ अघि बढिरहेछौँ। हामी कहाँ कुनै पनि बदमासी चाहिँ अहिलेसम्म भएको छैन र हामी कृषिको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने, यसलाई बजारीकरण गर्ने, सहकारी खेतीलाई प्रमोट गर्दै लिएर जाने त्यही काममा हामी लागेका छौँ।
हजुर हजुर
चाहे हामीलाई त्यस्तो अनुदान सरकारले केही दिएको पनि छैन, उही सफ्ट लोन मात्रै दुध र मासु अहिले तरकारीलाई सुरु गरेको हो साना किसान ब्याङ्क मार्फत, त्यो हामी कहाँ अनुदान आउँदैन।
हजुर हजुर
अहिले हामीले हार्डली यो 12 वर्षसम्ममा 25 लाख रुपियाँ अनुदान दिए होला सरकारले, हामीलाई फिर्ता गर भने पनि हामी फिर्ता गर्न तयार छौँ है। त्यो 12 लाखले हामीले त्यही बजारको एउटा गाडी छ, 25 लाख भने एउटा गाडी हो ढुवानीलाई, त्योभन्दा अरू हामीले 5 पैसा पनि सरकारको अनुदान चाहिँ लिएका छैनौँ र हामी आफ्नै ढङ्गबाट चाहिँ गरेका छौँ।
हजुर हजुर
अघिल्लो महिनासम्म हामी 141जना मान्छेलाई चाहिँ रोजगारी दिएर तलबै खुवाउँथ्यौँ, अहिले 91जनालाई हामीले खुवाइराखेका छौँ, तलब खुवाउँछौँ हामीहरूले, आफै त्यो स्रोत चाहिँ जुटाएर त्यो गर्छौँ।
हजुर
र देशभरिमा 6000 मान्छेले अहिले तलब खाइरहेछन्, तलब खाने कर्मचारी छन् र हाम्रो करिब 47,000 चाहिँ सोसियल लिडरहरू तयार भएको छ र सामाजिक पुँजीको पनि विकास भएको छ र महिला इन्क्लुजनको हिसाबले नेपालमा 82% महिला सहभागिता भत्ता भएको कुनै पनि निकाय छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर
त्यसमा हामीले इन्क्लुजनको हिसाबले हामी काम गरिरहेछौँ।
हजुर
गरिबलाई हामी छोड्दैनौँ, गरिबलाई हामी सँगसँगै लिएर जान्छौँ। अति जसले जति चार्ज लाए पनि हामी इमान्दार साथ काम गर्छौँ। सरकारले या कसैले जिम्मेवारी दिन्छ भने एक्लै हामी सक्दैनौँ ठुला काम गर्न, हामीसँग रिसोर्स छैन। साना काम हामी गरिरहेछौँ। ठुला ठुला उद्योग खोल्नु पर्यो, ठुलो ठुलो बजार खोल्नु पर्यो, यसमा सरकारको सपोर्ट चाहिन्छ।
हजुर हस्
यति भयो भने हामी प्रतिबद्धता अनुसार गरेर देखाउँछौँ।
हजुर हस्। आजको यो कृषि बहसमा सहभागी भएर नेपालमा कृषि सहकारीको अवस्था र कृषि सहकारीले खेल्ने भूमिका, राज्यको दायित्व बजार र उत्पादनका विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँहरू दुवैजनालाई कृषि बहस कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीलाई पनि यहाँले बोलाएर मौका दिनुभयो, यसको लागि यहाँप्रति धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले कृषि सहकारीको अवस्थाको बारेमा, कृषि सहकारीले उत्पादन, बजार लगायतका यावत विषयमा बहस र छलफल गऱ्यौँ।
धन्यवाद।
पक्कै पनि भोलिका दिनमा कृषि सहकारीको महत्त्वपूर्ण योगदान रहन सकोस्। मुलुकको अर्थतन्त्रको आधार कृषि एउटा महत्त्वपूर्ण पाटो हो। यो सबल र सक्षम हुन सक्यो भने मुलुकको अर्थतन्त्र सबल समृद्ध मात्र होइन, हाम्रो गरिबी निवारणका कुरा पनि हल हुन सक्छन्। तसर्थ यसतर्फ सबैले उत्तिकै दायित्व पुरा गरौँ। राज्यको मात्रै होइन, आम नागरिकको पनि दायित्व उत्तिकै छ। यसतर्फ सबैको ध्यान पुग्न सक्यो भने मुलुक समृद्धितिर लम्कन धेरै समय लाग्ने छैन।